नेपाल चेम्बर अफ कमर्स इटहरीले वित्तीय तरलता अभाव र ब्याङ्कको ब्याज वृद्धिका कारण व्यावसायिक एवं औद्योगिक क्षेत्रमा परेको असर, त्यसका समाधानका उपायहरूसँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रम गरेको छ। मूल्य वृद्धिका कारण पटक पटक विरोध प्रदर्शन गर्दै आइरहेको इटहरी चेम्बर अफ कमर्सले सरकार अब गम्भीर नभए व्यवसायी ठूलो मारमा पर्ने जनाएको छ। कार्यक्रममा लघु तथा घरेलु उद्योग प्रदेश एक महासचिव राजेन्द्र केशरी घिमिरेले व्यवसाय गर्नेहरू राजनीतिमा लागेका कारण पनि समस्या उत्पन्न भएको र आफू जुन क्षेत्रमा आबद्ध छ त्यही क्षेत्रको नेतृत्व गर्दा सहज हुने बताउनुभयो।
हामीले व्यवसाय क्षेत्रको, खास व्यवसाय क्षेत्र र व्यवसाय क्षेत्रको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूलाई म आग्रह पनि गर्न चाहन्छु, हामी राजनीति नगरौँ। व्यवसाय क्षेत्रमा जो प्रतिनिधित्व गर्नुहुन्छ, जो व्यवसायको नेताहरू हुनुहुन्छ, धेरै नेपालमा व्यवसाय क्षेत्रमा नेतृत्व गर्ने नाममा राजनीतिमा प्रवेश गरेका कारणले, राजनीतिमा गएको कारणले पनि ठुलो समस्या आएको छ भन्ने मलाई लाग्छ।
त्यस्तै सुनचाँदी व्यवसायी महासंघ सुनसरीका अध्यक्ष टीकाराम लामगाधेले पनि व्यवसायको नेतृत्व गर्ने संस्थाको सक्रियता नभएकै कारण व्यवसायीहरू मारमा परेको बताउनुभयो। राज्यले कच्चा पदार्थ भित्राउन प्रतिबन्ध लगाएका कारण ग्राहकलाई सुन दिन समेत समस्या भइरहेको पनि उहाँको भनाइ छ।
चाहिने कच्चा पदार्थहरू छ, त्यो सुन दिएको नदिएको अवस्था छ। अब 10 किलो सुन तपाईँको दिने 10 किलो सुनबाट चाहिँ 12-13 हजार व्यापारीहरू छन्। त्यसलाई तपाईँलाई डिभाइड गर्दाखेरि तपाईँको 500 मिलिग्राम चाहिँ पर्न जान्छ। अब त्यो अवस्थामा कसरी हामी कारोबार गर्ने? र आज करोडौँ रुपियाँ चाहिँ ब्याङ्कसँग ऋण लिएर हामीले कारोबार गरिरहेको अवस्था छ। र तपाईँको आज त्यो अब तपाईँको चाहिँ व्यवसाय गरौँ, अब कच्चा पदार्थ छैन। तपाईँको अब यहाँ कर तिर्ने बेलामा हामीलाई त्यस्तै खालको समस्या, कारोबार कहाँबाट देखाउने?